हाम्रो आवाज अनलाइन टिभीमा म गौतम सागर राई र क्यामेराम्यान प्रिय मेरो भाइ विकास गुरुङ। यति बेला तपाईँहरूसँग हामी जोडिँदैछौँ अमेरिकाको कोलोराडो राज्यबाट। हाम्रो आवाज अनलाइन टिभी विभिन्न देश, विभिन्न भूगोल र विभिन्न परिवेशबाट फरक प्रस्तोताहरूको साथ तपाईँहरूले हेर्ने गर्नुहुन्छ। त्यसो त आजको बसाइमा हामीले तपाईँहरूलाई विशेष गरेर नेपाली चलचित्र क्षेत्रका दुई हस्तीसँग कुराकानी गर्न गइरहेको छु। यति बेला उहाँहरूलाई स्वागत गर्न चाहन्छु। मेरो साथमा हुनुहुन्छ चर्चित साथै सुन्दरी नायिका नम्रता श्रेष्ठ र कोलोराडोमा रहेर पनि नेपाली चलचित्र क्षेत्रलाई अझ प्रवर्धन, अझ माथि उठाउनको लागि एक प्रकारको आफ्नो भूमिका खेलिरहनुहुने नायक नवराज श्रेष्ठ। यति बेला उहाँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूलाई स्वागत छ हाम्रो आवाज।
धन्यवाद।
धन्यवाद, धन्यवाद भाइ।
सबैभन्दा अगाडि तपाईँलाई welcome to Colorado.
Thank you.
कस्तो फिल गरिरहनु भएको छ, कस्तो भइरहेको छ अमेरिकाको बसाइ, कोलोराडोको बसाइ कस्तो छ? चिसो बढेको छ?
हजुर, चिसो बढेछ, तर म आएदेखि चाहिँ अलिक घाम लागिरहेछ यहाँ होइन। सबैले त्यही पनि भनिरहनु भएको थियो, मैले पनि एकदमै चिसो हुन्छ होला भनेर न्यानो लुगाहरू किनेको थिएँ, बट then घाम लागेर एकदमै राम्रो मौसम भइरहेछ र बाहिर घुम्न जान पनि एकदमै रमाइलो भइरहेछ। सो मलाई चाहिँ एकदम मन पर्यो कोलोराडो।
साइराले चाहिँ फापे जस्तो छ।
हजुर, अब फापे पनि होला, प्लस अब मेरो फर्स्ट भिजिटमा यस्तो राम्रो welcome पाएँ, त्यसको लागि I'm very happy. हजुर,
हामीले भर्खरै साइरा मुभी हेऱ्यौँ होइन, धेरै इन्जोय फिल गऱ्यौँ र साथै भर्खर हामीले हाम्रो दर्शक श्रोतालाई यही ढोकामा सोधेका छौँ कस्तो लाग्यो साइरा भनेर हामीले सोधेका छौँ। सबैले साइरा जाइरा सोधेका छौँ, उहाँहरूले एकदम राम्रो प्रतिक्रिया दिनुभएको छ। भरे हामी देख्न सक्छौँ, हेर्न सक्छौँ होइन। यो मुभी खास तपाईँले त धेरै मुभी खेल्नु भएको छ, गर्नुभएको छ होइन, धेरै पपुलर तपाईँको मुभीहरू छन्। अरू मुभीहरूभन्दा यो मुभी चाहिँ के फरक त्यस्तो छ?
एक्सन, किनकि मैले अहिलेसम्म यस्तो एक्सन भूमिकामा म देखा परेको थिइनँ होइन। सो त्यसले गर्दाखेरि मेरो लागि एउटा च्यालेन्ज पनि थियो। एट the same time धेरैजनाले नगर्नु भन्नुभएको थियो, किनकि तपाईँलाई लभ स्टोरीमा धेरै रुचाउँछ, यस्तो ट्राई नगर्ने कि भने धेरैले भन्नुभएको थियो। तर कस्तो हुँदो रहेछ भने एउटा कलाकार भइसकेपछि आफूले कतिसम्म गर्न सक्छ भनेर जान्न महसुस गर्न जान्न इच्छा हुने रहेछ कि। सो त्यो भएर पनि एज एन एक्टर इभल्भ हुनको लागि पनि मैले यो क्यारेक्टर हुन्छ भनेर मैले डिरेक्टरलाई अगाडि बढ्यौँ होइन। र फिडब्याक्सहरू सुन्दाखेरि चाहिँ पोजिटिभ छ अनि आम ह्याप्पी। हजुर,
एकदम रमाइलो राम्रो मुभी बनेको छ। अहिले अमेरिकाको विभिन्न स्टेटमा चाहिँ अब प्रदर्शन हुँदैछ, यो पनि हामीले जानकारी गराउन चाहन्छौँ। साथै नवराज दाई, यो विदेशमा बसेर नेपाली मुभीको क्षेत्रमा नेपाली चलचित्रलाई चाहिँ यति माथि उठाउन धेरै ठुलो योगदान पुर्याइरहनु भएको छ होइन। प्रत्येक वर्ष चाहिँ अब तपाईँले अवार्ड गरेर हुन्छ कि नेपाल आफै फर्केर फिल्म खेलेर हुन्छ कि त्यहाँका कलाकारहरू यहाँ ल्याएर कार्यक्रम गराएर हुन्छ कि त्यहाँको मुभी यहाँ देखाएर हुन्छ कि त्यो खालको एउटा भूमिका खेल्नु भएको छ। यो गर्नुको तपाईँको मेन उद्देश्य कहाँबाट तपाईँले त्यो खालको सोच आयो?
यो खास गर्नको लागि चाहिँ यो मैले नेपाली चलचित्र क्षेत्रलाई विदेशमा बसेको धेरै भयो र म धेरै सानैदेखि नै यो चलचित्र क्षेत्रमा लागेको पनि थिएँ र मेरो चाहिँ हबी जस्तै पनि थियो र विदेशमा गए पनि संसारको कुनै पनि कुनामा गयो भने पनि म नेपाली चलचित्र क्षेत्रलाई केही गर्छु भन्ने मेरो चाहिँ आफ्नो उद्देश्य मतलब व्यक्तिगत धारणा थियो। त्यही हिसाबले पनि मेरो सिनियरहरूसँग जुन अघि तपाईँले अवार्डको कुरा गर्नुभयो, नेपालमा हुँदाखेरि मेरो सिनियरहरूसँग मैले चाहिँ जुन कुरा गरेँ, अब यसलाई चाहिँ कसरी नेपाली चलचित्रलाई विदेशमा प्रवर्धन गर्ने भन्ने कुरामा मैले चाहिँ अब हामीले पहिला यसको चाहिँ कन्सेप्ट चाहिँ चलचित्र महोत्सव गर्ने कि भन्ने सोचेका थियौँ। त्यो भनेको अलिक सानो उसमा हुने भयो, नगर्नु गरिसकेपछि ठुलै हिसाबले गरौँ न भन्ने हिसाबले हामीले अवार्डको जुन कन्सेप्ट लिएर आयौँ, जसले गर्दाखेरि एउटा अमेरिका जस्तो ठाउँमा अवार्ड गर्नु भनेको हाम्रो लागि ठुलो च्यालेन्ज थियो, जुन अहिले हामी चौथौँ संस्करणमा आइसकेको छौँ र which is हामीले राम्रै गरे जस्तो फिल भइरहेको छ। र अब यो जुन त्यसको सिलसिला साथै म एकदम चलचित्र प्रेमी भएको हुनाले कुनै पनि उसमा अमेरिकामा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कुनै इन्टरटेनमेन्ट दिनको लागि के छ भन्दाखेरि चलचित्र, मुभी, फिल्मी, नाटक, सङ्गीत भएको हुनाले केही गरौँ भन्ने उद्देश्यले चाहिँ यो गर्न गइरहेका छौँ। र योभन्दा अगाडि पनि मैले हुन त उहाँलाई थाहा छैन, म आफैले खेलेको मुभी तपाईँलाई त थाहा होला। मैले अमेरिकामा त्यो एउटा कन्सेप्ट सबैभन्दा पहिलो रेड कार्पेट सो हामीले चाहिँ गरेका थियौँ। त्यसरी नै अब यो चाहिँ के भने एउटा म आफूले मात्रै खेलेको नभएर अरू प्रोड्युसरहरूलाई भयो, एक्टर एक्ट्रेसहरूलाई भयो, सबैलाई चाहिँ एउटा विदेशमा पनि सबै क्रेजी हुन्छन् होइन, अब कलाकार भेट्नको लागि। यता अहिले हामीले मौका छुपाएका छौँ कि नम्रताजी जस्तो एउटा चाहिँ सुपरस्टार कलाकार यहाँ आउनु हुँदाखेरि हाम्रो कोलोराडोको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जुन किसिमले यो अहिले सायद हामीले पर्दामा मात्रै हेर्नु पाउँथ्यौँ, अहिले त हामी चाहिँ साँच्चै त उहाँलाई देखिरहेको छौँ। अब पर्दामा त्यति सुन्दर थियो, त्यति मात्रै नभएर झन् पर्सनल भेट्दा त त्योभन्दा बेसी हामीले सुन्दर भेटिरहेका छौँ भने यो एउटा चाहिँ हामी सबैको लागि हो। यसरी नै एउटा चाहिँ चलचित्र क्षेत्रको थ्रुबाट देश विदेशमा बसेका नेपाली भाइहरूलाई सन्देश दिन पनि सकिन्छ भन्ने हिसाबले यो हामीले चाहिँ कन्सेप्ट गरेका हौँ। मतलब यसलाई चाहिँ इस्टाब्लिस अहिले जुन उ गरिरहेका छौँ, हुन त यो सम्पूर्ण तपाईँहरूको सहयोग नभइकन यो सम्भव छैन। सो
फेरि म फर्किने छु तपाईँसँग। र नम्रताजी, तपाईँ धेरै अब फिल्महरू गर्नुभयो होइन, देश विदेश पनि घुमिरहनु भएको छ, घुम्नु भएको छ, अब विभिन्न देशका आफ्नो दर्शक श्रोताहरूसँग भेटघाट हुन्छ। विदेशमा बस्ने आफ्नो दर्शक श्रोता र विदेशमा बसेर तपाईँ जस्तै कलाकारलाई माया गर्ने, तपाईँको चलचित्र हेर्ने तपाईँको दर्शक श्रोताहरू बिचमा त्यस्तो भिन्नताहरू के पाउनुभयो?
भिन्नता भन्दा पनि माया चाहिँ मैले एकदम धेरै पाएँ होइन। अब भिन्नता भनेर त्यसरी चाहिँ छुट्याउनु चाहिँ मैले सकिनँ होइन, किनकि नेपालमा पनि माया गर्ने दर्शकहरू एकदमै हुनुहुन्छ होइन, र विदेशमा हुनुहुन्छ। अझै कस्तो फिल भयो भन्दा विदेशमा चाहिँ अझै नेपालीपन पाएँ भनौँ न होइन। मैले दर्शकहरूको माया अब यसरी नेपालमा म यसरी बाहिर त्यति धेरै निस्किरहेको हुँदिनँ, अब विदेशमा आएर घुम्दाखेरि कतिजना भेट्नुहुन्छ अनि उहाँ भेटेर कुराकानी हुन्छ। सो त्यो देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्दो रहेछ कि उहाँहरूले मेरो फिल्मको डायलगहरू भनिरहनु भएको छ कोही भेटेर। सो त्यो चिजले चाहिँ आफूलाई एउटा आनन्द, किनकि कलाकारलाई सबैभन्दा ठुलो भनेको अप्रिसिएसन हो कि अवार्डभन्दा ठुलो चाहिँ अप्रिसिएसन हो भन्छु म चाहिँ होइन। कसैले तपाईँको कामलाई राम्रो भनिदिनुहुन्छ भने त्यो नै ठुलो अवार्ड हो मेरो लागि। र मैले चाहिँ यो विदेशमा अहिले फिल्म लिएर हिँड्दाखेरि मैले त्यो अप्रिसिएसन एकदमै धेरै पाइरहेको छु र माया एकदमै पाइरहेको छु र मलाई एकदमै प्रसन्न छु भनौँ न। र त्यसको लागि नवराजीलाई पनि म धन्यवाद भन्न चाहन्छु, किनकि उहाँले एकदमै धेरै छोटो समय थियो हाम्रो, यहाँ आउने खासै प्लान थिएन, उहाँसँग कुरा भएपछि ल यहाँ पनि देखाउनु पऱ्यो फिल्म भन्नु भएपछि हुन्छ भनेर हामीले छोटो समयमा यो सबै प्लान गऱ्यौँ होइन। र यति छोटो समयमा यसरी अर्गनाइज गरिदिनु भएकोमा नवराजी, हाम्रो भाइहरू सबैलाई thank you भन्न चाहन्छु, किनकि उहाँहरूले यसरी अर्गनाइज नगर्नु भएको भए म यहाँ आउँदिनँ थिएँ होला र कलाकारहरू दर्शकहरूसँग यसरी भेट्न पाउँदिनँ थिएँ होला। त्यसको लागि thank you.
अब हामी एकदम यो समय किनेर श्रम बेच्ने ठाउँमा छौँ, समयको त्यत्तिकै महत्त्व हुन्छ। हामी अन्तिम अन्तिम आइपुगेको छौँ। अन्तिममा नवराज दाई, यसरी अवार्ड गरिरहँदा, नेपाली चलचित्र यहाँ चाहिँ हामीले प्रदर्शन गरिरहँदा ती चुनौतीहरू आउँछन्, ती चुनौतीलाई चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ?
चुनौतीको त कुरै नगर्नुहोस् गौतम भाइ, एकदम बिग च्यालेन्ज यो तपाईँले पनि सायद देखिरहनु भएको होला कति, किनभने तपाईँ आफै पनि कति कार्यक्रम इभेन्टहरू गरिरहनुहुन्छ र स्पेसली विदेशमा बस्ने नेपाली दर्शकहरूलाई हामीले रिझाएर उहाँहरूको टाइम किनेरै भन्दा किनेर नभएर उहाँहरूले त हामीसँग टाइम किन्नुहुन्छ उहाँहरूको समयलाई। अब यहाँ सबैजना काम गर्ने त्यस्तोलाई पनि जुन किसिमले आज यो माहौल हामीले देख्यौँ, म जतिजना आएको छ म एकदमै खुसी पनि छु जुन आजको सोमा, किन हामीसँग उहाँले भने जस्तै एकदम सर्ट पिरियडमा हामीले यसको प्रमोसन पनि गर्नु पाएनौँ त्यति। म आफै एक त अवार्डमा एकदमै बिजी थिएँ, त्यसको सिलसिलामा फेरि हामीसँग 15-20 दिन बाँकी थियो, त्यसमा फेरि पाहुनाहरू थियो, उनीहरूलाई टेक केयर गर्दा गर्दै उहाँ पनि फेरि अमेरिकाको भ्रमणमै हुनुहुन्थ्यो, खालि फोनमा गफ फोनमा गफ, बिचमा त हाम्रो एकचोटि त कन्भर्सेसन पनि कट भएको थियो, अलिकति आत्तिएको पनि थियौँ हामी है।
उहाँ अलिक डराइरहनु भएको थियो म आउँदिनँ कि भनेर, उहाँ अलिक
किनभने मोस्टली यहाँ अहिले जति पनि दर्शकहरू आउनुभएको छ मुभीभन्दा पनि स्पेसली नम्रताजीलाई भेट्न आउनुभएको मलाई जहाँसम्म लाग्छ, त्यो भनेको उहाँको क्रेडिट हो। मुभी त्यसपछि मुभी हेर्ने त आफ्नो ठाउँमा छँदैछ, आइसकेपछि उहाँलाई माया गरेर मुभी हेरिदिने, ताकि मुभी यति राम्रो बनेको रहेछ र सम्पूर्णले उहाँलाई धन्यवाद दिनुपर्ने ठाउँमा मलाई चाहिँ धन्यवाद दिएर गएको छ सबैले। एकदम राम्रो मुभी देखायौँ, नआउने पछुताएर आउनेहरूले चाहिँ हामी एकदम रमाइलो इन्जोय गरेर हेर्नै पुगेन हामीलाई भनेर उनीहरू चाहिँ त्यसरी खुसी मानेर पनि गयो। भनेपछि यो एप्रिसिएट गर्दो रहेछ भन्ने कुरा आज यो मुभीबाट पनि मैले धेरै लेसन गरेको छु। फ्युचरमा सायद तपाईँ हामी सबै दर्शकले कोलोराडोमा, स्पेसली कोलोराडोमा बस्ने दर्शकहरूले हरेक महिना नेपाली फिल्म देखाउने जमर्को सोचेको छु, गरेको छु मैले। हजुर,
छौँ। नम्रताजी, तपाईँको जाइरा कहाँ कहाँ लाग्दैछ? अमेरिकाको कुन कुन स्टेटमा चाहिँ प्रदर्शन हुने तयारी हुने कुरा कहाँ कहाँ छ?
अहिलेलाई चाहिँ हाम्रो सान फ्रान्सिस्कोमा छ, डालस र न्युयोर्कमा भइसक्यो होइन, र अब चाहिँ सान फ्रान्सिस्को छ। त्यसपछि म अझै कुरा चाहिँ आइरहेको छ अरू ठाउँहरूबाट, तर अब म पनि फर्किनु पर्ने समय आइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ हामी त्यही मिलाउँदैछौँ, किनकि अब यहाँ आइसकेपछि कस्तो हुँदो रहेछ भने विकेन्डमा गर्नुपर्ने रहेछ। अब त्यो हुँदाखेरि चाहिँ म त यहाँ 3-4 महिना, उहाँले हिजो भन्नुहुन्थ्यो 3-4 महिना लिएर आउनुहोस् भनेर, अब त्यो भनेको अहिलेलाई अलिक गाह्रै छ। त्यो भएर जति समय छ, अब नेक्स्ट चाहिँ 12 तारिक सान फ्रान्सिस्कोमा छ, अनि त्यसपछि हेरौँ के के हुन्छ।
अब तपाईँको कुरा काटेँ, यदि कोलोराडोको दर्शकहरूले जति आजको दर्शकहरूबाट रिभ्यू पाउनुहुन्छ, उहाँहरूले हेर्न छुटाउनु छ भने र चाहनुहुन्छ भने म पुनः उहाँसँग कुरा गरेर फेरि पनि म जाइरा देखाइदिन सक्नेछु। यो तपाईँहरूको यो हाम्रो आवाजबाट नै यहाँ बस्ने सम्पूर्ण नेपालीहरूले चाहिँ डिमान्ड आयो भने डेफिनेटली will Russo here.
अब हामी अन्तिममा आइपुगेका छौँ होइन नम्रताजी, लास्टमा अमेरिकाको विभिन्न स्टेटमा रहनुहुने नेपाली चलचित्रलाई माया गर्नुहुने, तपाईँलाई माया गर्नुहुने तपाईँको दर्शक श्रोतालाई के सन्देश दिनुहुन्छ, के भन्नुहुन्छ?
म सधैँ thank you भन्न चाहन्छु होइन, यति धेरै माया साथको लागि एकदमै धेरै धन्यवाद। र जाइरा फिल्म लिएर आएको छु म होइन, यो चाहिँ एउटा वुमेन सेन्ट्रिक भनौँ न, वुमेन एम्पावरमेन्ट, वुमेन मात्रै नभएर सबै एम्पावरमेन्टको कुरा आउँछ यसमा। र फर्स्ट टाइम मैले एक्सन अटेम्प्ट गरेको छु र जतिजनाले हेर्नु भएको छ, रुचाइदिनु भएको छ, आशा छ तपाईँहरू विदेशमा यहाँ सान फ्रान्सिस्कोमा हुनुहुन्छ र हेर्न चाहनुहुन्छ भने 12 तारिक आउनुहोला। र त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ सधैँ यसरी निरन्तर माया र साथको लागि एकदम हृदयदेखि धन्यवाद। Thank you.
धन्यवाद तपाईँहरू दुईजनालाई नै समय दिनुभयो। र दर्शक श्रोतालाई म आग्रह गर्न चाहन्छु, जाइरा भर्खरै कोलोराडोबाट सुरु भएको छ अमेरिकाको, अब विभिन्न स्टेटमा आउँदैछ, तपाईँहरूले पनि हेर्नुहोला। यो फिल्म एकदम राम्रो बनेको छ, त्यो क्लिप्सबाटै हामीले देखाउनेछौँ, ढोकामा हामीले दर्शक श्रोताहरूलाई सोधेका छौँ होइन, देखाउनेछौँ। र तपाईँहरू दुवैजनालाई फेरि हार्दिक धन्यवाद व्यक्तिगत तर्फबाट र हाम्रो सबै हाम्रो आवाज अनलाइन टिभीको होल फ्यामिली।
हजुर, तपाईँहरू सबैलाई धन्यवाद।
धन्यवादको साथ ह्याप्पी न्यु इयर।